www.majjakotv.com रमाइलो छ। डिभोर्सको खबर झुटो भन्दै रामकृष्ण ढकाल भन्छन्, हामी सँगै छौं, हाम्रो सम्बन्धमा कुनै चिसोपन आएको छैन। आमा बनिन् चपली हाइट नायिका विनिता बराल। हैट, यो हो नि त सुपुष्पाको काम गर्ने तरिका। सुरक्षाको खुसीको राज यस्तो। नायिका प्रियंका कार्की इन्स्टाग्राममा हिट फिल्ममा असफल। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सदाझैं आज पनि मजाको टिभीको मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु। मजाको टिभीको मजाको अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। त्यसो गर्नुभयो भने मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्स तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ आफ्नो मोबाइलमा नै। भन्दै आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। यति बेला गायक रामकृष्ण ढकाल र उनकी श्रीमती नीलम शाह ढकालको डिभोर्सको खबरले नेपाली मिडिया तातेको छ। 2059 सालमा बिहे गरेका रामकृष्ण र नीलमले आखिर यति लामो सहयात्रा गरेपछि किन डिभोर्स गरे त? चासो सबैको छ। एक छोरीका अभिभावक समेत बनिसकेका रामकृष्ण र नीलमको डिभोर्सलाई लिएर सामाजिक सञ्जालहरूमा समेत किसिम किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। कैयौंले यस्तो खबर झुटो भइदिए हुन्थ्यो भनेर भनेका छन् भने कैयौंले आफूलाई प्रिय लाग्ने कलाकारको यस्तो खबर सुन्नु परेकोमा दुःख लागेको भनेर लेखेका छन्। भने कैयौं मानिसहरूले भने यो पारपाचुके जानी बुझी नै गरिएको हो भनेर पनि लेखेका छन्। कतिले भने रामकृष्ण र नीलमको यो डिभोर्सलाई सहकारीबाट घर जोगाउने, सम्पत्ति जोगाउने निन्जा टेक्निक भनेर समेत प्रतिक्रिया दिएका छन्। रामकृष्ण ढकाल टाट पल्टिएको र यो बेलामा श्रीमतीले समेत छोड्दा छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्ने लगायतका प्रतिक्रिया दिँदै विशेषतः नीलम शाह ढकाललाई निकै तल्लो स्तरमै झरेर गाली गर्नेहरूको पनि कमी देखिएन। पत्नी नीलमलाई गाली गरेको कुराले रामकृष्णलाई पनि निकै नराम्रो लागेको भनेर उनले प्रतिक्रिया दिएका छन्। फेसबुकमा निकै लामो स्टेटस लेख्दै आफ्ना बारेमा आएका खबरहरूले आफ्नो ध्यान खिचेको बताउँदै कपोकल्पित र भ्रामक समाचार आएको आशयमा उनले लेखेका छन्। साथै उनले आफूहरू सँगै भएको, आफ्नो सम्बन्धमा चिसोपन नआएको भनेर पनि लेखेका छन्। गायक रामकृष्ण ढकालले फेसबुकमा लेखेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिले लेखाजोखा गरिनँ, तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती नीलमलाई जोडेर एक महिला प्रतिको न्यूनतम सम्मान समेत ख्याल नगरी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित भ्रामक अड्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय बन्दा बन्दै पनि सबैका आफ्ना पारिवारिक विषयहरू हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी, त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। तसर्थ म प्रति चासो देखाउनु हुने मेरा सम्पूर्ण दर्शक श्रोताहरूलाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक श्रोताका कारण छु, तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती नीलम हुन्। हामी सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसोपन आएको छैन। आशा छ तपाईँहरूको माया रहिरहनेछ। सबैको दिन शुभ रहोस्। फेसबुकमा रामकृष्ण ढकालले यति लेखेका छन्। अधिकांश दुःख र ट्रेजेडीका गीत गाएर सधैँ चर्चामा रहने रामकृष्ण ढकाल र नीलम शाहबीच पुस 9 गते सम्बन्ध विच्छेद भएको हो। श्रीमानले पर्याप्त समय नदिएको कारण देखाउँदै यो रिलेसनसिप अन्त्यका लागि नीलम शाहले निवेदन दिएकी थिइन्। साथै रामकृष्णले विदेश गएर उतै सेटल हुन नमानेको भनेर पनि उल्लेख गरिएको छ कारणमा।
विवाह भएपछि सुरुका केही समयसम्म हामीहरू बीचको दाम्पत्य सम्बन्ध सुमधुर नै रहेकोमा विपक्षी पति आफ्नो काममा प्राय सधैँ नै व्यस्त रहने कारणले गर्दा घर परिवारलाई उचित समय दिन सक्नु भएको थिएन। हामीहरूलाई केही समय दिनुहोस्, पति र पिताको दायित्व पूरा गर्नुहोस् भनी बारम्बार भन्दा आफ्नो कार्य व्यस्तताले हामीहरूलाई उचित समय दिन सक्नु भएन। त्यसै कारणले हामीहरूको बीचमा मनमुटाव तथा सामान्य झैँ झगडा समेत हुन थाल्यो। डिभोर्सको कारणबारे नीलम शाहले यस्तो उल्लेख गरेका छिन्। यता रामकृष्ण ढकालले भने डिभोर्सको विषयलाई नकार्दै आएका छन्। उनी यो त सब हल्ला मात्रै हो भन्दै आएका छन्, तर अदालतको अफिसियल वेबसाइटमा पनि उनीहरूको नाम मजाले देख्न सकिन्छ। नीलमले रामकृष्णसँग अंश नलिने र छोरी आमासँगै रहने भन्ने निर्णय भएको भन्ने बुझिएको छ। तर रामकृष्णको प्रतिक्रिया र उनको फेसबुकमा लेखिरहेको स्टेटसहरूलाई हेर्दा यो सम्बन्ध झन् सस्पिसियस बन्दै गएको छ। एकातिर डिभोर्स, अर्कोतिर सँगै बसेका छौँ भन्ने के हो के हो, बडो कन्फ्युजन छ यो सम्बन्धमा। तर पुराना अन्तर्वार्ताहरूलाई निहाल्दा नीलम रामकृष्णमाथि हाबी भएको भन्ने अनुभूत गर्न सकिन्छ नै। त्यस्तै गरेर सँगै कार्यक्रममा गएका एक कलाकारले नीलमले रामकृष्णलाई रोबोट बनाएको भनेर बताएका थिए। कार्यक्रम सकिएको एक घण्टाभित्र नै पैसा पठाउनु पर्ने, त्यसो नभए आयोजकहरूसँगै झगडा गर्ने अवस्था देखेको भनेर उनले प्रतिक्रिया दिएका थिए। एक अन्तर्वार्ताको क्रममा रामकृष्ण ढकालले नीलमलाई खान नपर्ने तर राम्रो भनेर लाउनु नै पर्ने भनेर बताएका छन्। उनले पनि स्वीकारेकी छिन् यो विषयलाई र आफूले नै ढकालको आउटलुक परिवर्तन गरिदिएको भनेर पनि उनले प्रतिक्रिया दिएका थिए। दुखी किसिमको, अलिकति ट्रेजेडी किसिमको रङ प्रयोग गर्ने रामकृष्ण ढकाललाई रङ्गीन पहिरन लगाउन आफूले नै सिकाएको हो भनेर नीलम बताउँछिन्। गायक रामकृष्ण ढकालका नजिकका एक व्यक्ति भन्छन्, उनको यो अवस्था नीलमको ऐश आराम जीवन बिताउनु पर्ने कारणले गर्दा नै भएको हो भनेर उनले भनेका छन्। होइन भने एक ताकाका टप गायक, हिट गायक यस्तो समस्यामा पर्ने स्थिति कसरी आउँछ, टाट पल्टने स्थिति कसरी आउँछ, उनले प्रतिक्रिया दिएका छन्। तपाईँ दर्शकलाई चाहिँ यो विषयमा के भन्न मन लागेको छ? बडो कन्फ्युजन रहिरहेको छ यो सम्बन्धमा अझैसम्म पनि। कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। केही वर्ष अघि अमेरिका पुगेकी नायिका विनिता बराल आमा बनेकी छिन्। उनले अमेरिकामा छोरीलाई जन्म दिएकी हुन्। विनिताका अनुसार उनी र छोरीको अवस्था राम्रो छ यति बेला। उनले छोरीको नाम काया भनेर राखेका छिन्। विनिताले अमेरिकामा नै रहेका तिलक पौडेलसँग विवाह गरेकी थिइन्। तिलक र विनिताको बिहे भएको धेरै समय भने भएको छैन। उनीहरूको प्रेम सम्बन्ध पनि चर्चामा थियो। विनिता बरालले फिल्म चपली हाइटमा काम गरेपछि उनको छवि नेपाली फिल्ममा हट एन्ड सेक्सी नायिकाको रूपमा भएको थियो। तर त्यसपछि उनका सिनेमाहरू भने सबै असफल रहे। सिनेमा फ्लप भएपछि विनिता अमेरिका हानिएकी हुन्। विनिता यति बेला अमेरिकामै सेटल भएका छन्। चपली हाइटबाट चर्चामा आएकी नायिका विनिता बराललाई पुत्री लाभ भएकोमा हार्दिक बधाई छ। अब मजाको टिभीमा नायिका सुपुष्पा भट्टको कुराकानी गरौँ। फिल्म चपली हाइट 3 को इन्क्लाब कार्यक्रममा नायिका सुपुष्पा भट्टले आफ्नो काम गराइबारे बोलेकी छन्। सुपुष्पा अहिले फिल्ममा आफ्नो भूमिका भन्दा पनि कस्तो फिल्ममा काम गर्दा ठिक हुन्छ भन्ने नीतिमा छन्। चलचित्र रणवीरपछि उनले काम गरेको छ माया छपक्कै र चपली हाइट 3 ले यस्तै कुराको संकेत गरेको छ। सुपुष्पाको काम गराई यस्तै प्रकारको छ। सुपुष्पाका अनुसार उनी अहिले दर्शकको नजरमा पर्ने किसिमको सिनेमामा बढी केन्द्रित छन्, किनकि यस्तो सिनेमामा काम गर्दा दर्शकले मजाले नोटिस गर्ने र अन्य सिनेमाका काममा पनि फाइदा हुने भनेर सुपुष्पाको बुझाइ छ। सुपुष्पाले आफू सिनेमा क्षेत्रमा नयाँ भएको कारणले गर्दा अहिले लिड भूमिका नहेरेको भनेर बताउँछन्। त्यसैले दर्शकले नोटिस गर्ने खालको भूमिका नै रोजेको भनेर उनले प्रतिक्रिया दिएका छन्। सिने इन्डस्ट्रीमा छोटो समयमा नै निकै राम्रो प्रतिक्रिया पाइरहेकै यी नायिकालाई मजाको टिभीको तर्फबाट आगामी दिनका लागि मजाको सफलताको शुभकामना र यी नायिकाले अभिनय गरेको चलचित्र चपली हाइटको कुराकानी पनि जोडिहालौँ। चपली हाइट 3 को कुराकानी गर्दा यो सिनेमाको छायाङ्कन सकिएको छ। 32 दिन लगाएर सिनेमाको सुटिङ सकिएको हो। सिनेमाको एउटा गीतको भने छायाङ्कन बाँकी नै रहेको छ। यो सिनेमा चपली हाइट 3 लाई निकेश खड्काले निर्देशन गरेका हुन्। अर्जुन कुमार सिनेमाको निर्माता हुन् र चलचित्रमा सुपुष्पा भट्टको अलावा आमिर गौतम, स्वस्तिमा खड्का, अर्पण थापा, महेश त्रिपाठी लगायत कलाकारहरूले अभिनय गरेका छन् चलचित्र चपली हाइट 3 मा। र यो सिनेमा चैत्र 28 गते रिलिज हुँदैछ। सोही डेटमा चलचित्र प्रेम गीत 3 पनि रिलिज हुनेछ। अब हेर्न बाँकी छ यो चलचित्र चपली हाइट 3 ले या त प्रेम गीत 3 ले कसले बाजी मार्ने हो यसपालि। हाम्रो तर्फबाट भने मजाको सफलताको शुभकामना दुवै चलचित्रहरूलाई।
मजाको टिभीमा अब कुराकानी गरौँ नायिका सुरक्षा पन्तको। नायिका सुरक्षा पन्तलाई अहिले आमा नामक सिनेमाको ट्रेलरले खुसी दिएको छ। यो सिनेमाको ट्रेलर सार्वजनिक भएसँगै यसले सिनेमाको हाइप पनि निकै बढाइदिएको छ। त्यसैले पनि सुरक्षा आफूले काम गरेको चलचित्रबाट पाएको प्रतिक्रियाले निकै नै उत्साहित भएको भनेर बताउँछन्। सुरक्षा नेपाली फिल्ममा कमर्सियल भन्दा पनि अलिक फरक कथामा बनेका सिनेमामा काम गर्न रुचाउँछन्। सुरक्षाले काम गरेको सिनेमा आमा फागुनको 9 गतेबाट रिलिज हुँदैछ। यो चलचित्रको ट्रेलरले नेपालमा युट्युबको ट्रेन्डिङको नम्बर 1 मा समेत पर्न सफल भएको थियो। सुरक्षा यही कारणले गर्दा पनि खुसी भएकी हुन सक्छन्। इन्जिनियरिङ पढेकी यी नायिका सिनेमाको मेकिङलाई लिएर सधैँ नै सिरियस रहेको बताउँदै आएका छन्। आमा सिनेमाको उत्कृष्ट मेकिङ, स्टोरी र सिनेमाको लागि कलाकारले गरेको मेहनत सबै कुराहरूले गर्दा नै उनी निकै आशावादी छिन्। यसपटक सिनेमाकै लागि भनेर उनले कपाल मुण्डन समेत गरेका थिइन्। यो चलचित्र आमामा चलचित्रको प्रचार सामग्री हेरेर दर्शकले दिएको प्रतिक्रियाले निकै खुसी भएकी सुरक्षाका खुसी अझै कति बढ्ने हुन् त्यो भने चलचित्र रिलिज भएपछि नै थाहा हुनेछ। यो चलचित्र आमालाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन् र यो चलचित्र धुर्मु सुन्तलीको सेन्टी भाइरससँग जुझ्दैछ। पुनः एकचोटि बताउँ, चलचित्र फागुन 9 गतेबाट रिलिज हुँदैछ। नायिका प्रियंका कार्कीलाई सामाजिक सञ्जालमा हिट भए जस्तै गरेर फिल्ममा पनि हिट हुन पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्न सक्छ। तर सबै प्रियंकालाई सोचे जस्तो पनि हुने कुरा भएन। प्रियंकाको हातमा सिनेमा छैन यति बेला। उनको फिल्म रिलिज नै भए पनि आएको र गएको पत्तो समेत हुँदैन दर्शकलाई। तर उनलाई सामाजिक सञ्जाल इन्स्टाग्राममा पछ्याउनेको संख्या भने अधिक छ। प्रियंकालाई इन्स्टाग्राममा पछ्याउनेको संख्या 9 लाख काटिसकेको छ। नेपाली कलाकारको यो किसिमको क्रेज आफैमा सफल मान्नुपर्छ। प्रियंकाले पनि 9 लाख फलोवर्स पुगेपछि धन्यवाद दिएकी छिन् सबैलाई। तर इन्स्टाग्राममा मात्र उनलाई पछ्याउनेको संख्या धेरै भयो, हलमा त सुनसान नै छ। इन्स्टाग्राममा उनलाई फलो गर्ने मध्ये 5%ले मात्रै सिनेमा हलमा सिनेमा हेर्न गइदिने हो भने उनको सिनेमा हिट हुने थियो, हल सुनसान हुने थिएन। तर त्यसो हुन सकेन। खैर जे भए पनि आगामी दिनमा उनका आगामी प्रोजेक्टहरूका लागि पनि मजाको टिभीको तर्फबाट मजाको सफलताको शुभकामना छ नै। मजाको टिभीको आजको मजाको अपडेट्सहरू यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको अपडेट्सहरूको नोटिफिकेसन तपाईँले आफ्नो मोबाइलमै सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ भन्दै पुनः एकचोटि तपाईँलाई धन्यवाद भन्दै अर्जुन केआर भन्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।